नमस्कार साथीहरू, हजुरहरु सबैलाई मेरो यो च्यानलमा स्वागत छ। आज चाहिँ हामी यसो धरहरा चढ्न पाइन्छ कि भनेर गएको थियौँ। फ्रीमा छ भन्ने सुनेको थियौँ र यसो हामी पनि धरहरा चढ्नु पर्यो भनेर गएको। भरे त धरहरामा पुग्दाखेरि त चढ्नु पर्यो भनेर सोद्धाखेरि त एउटा फारम पो भर्नुपर्ने रहेछ। फ्रीमा चाहिँ फ्रीमै रहेछ, तर एउटा अनलाइन फर्म भर्नुपर्ने रहेछ। त्यो चाहिँ कसरी भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ हामी आजको भिडियोतर्फ। हामीले चाहिँ कस्तो खालको फर्म भर्नुपर्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ यस्तो खालको फर्म भर्नुपर्ने रहेछ है। सबैभन्दा पहिला चाहिँ हामी क्रोममा जाउँ। क्रोममा गएर चाहिँ अघि मैले तपाईँलाई फोटो देखाएको थिएँ, त्यो फोटोको त्यो आइपी एड्रेस, त्यो आइपी नम्बर चाहिँ यसमा सर्च गरौँ। अनि यसमा सर्च गरेपछि यस्तो खालको चाहिँ पेज खुल्दो रहेछ। अनि त्यसपछि यहाँ सूचना रहेछ। यो सूचना मजाले पढ्नु भए नि हुन्छ अथवा नपढ्नु भए नि हुन्छ। सूचना यसरी रहेको छ, पढ्नुभयो भने चाहिँ अलिक राम्रै हो, सबै कुरो बुझिन्छ पढ्नुभयो भने चाहिँ। त्यसपछि चाहिँ पढ्नु भइसकेपछि चाहिँ यो क्लोज भन्ने अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि चाहिँ त्यो क्लोज गरिसकेपछि चाहिँ धरहरा भ्रमण गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हामीले यता यसरी फर्म भर्न सक्छौँ। सुरुमा हामीले अब कुन डेटमा जाने हो त्यो डेट राखौँ, अनि त्यसपछि टाइम राखौँ कुन टाइममा जाने हो, अनि त्यसपछि चाहिँ अब कतिजना जाने हो त्यो नम्बर अफ टिकटमा चाहिँ कतिजना जाने हो भनेर चाहिँ त्यहाँ लेखेको छ। अब त्यसमा चाहिँ हामीले अब 3जना, 2जना, 5जना कतिजना जाने हो त्यही अनुसारले लेखौँ। त्यसपछि चाहिँ हामीले हाम्रो एड्रेस कहाँ बस्छौँ, अनि त्यसपछि अनि कन्ट्याक्ट नम्बर अनि इमेल हाल्नुपर्ने हुन्छ। त्यसपछि हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। जब हामीले नेक्स्ट गर्छौँ अनि त्यसपछि चाहिँ हाम्रो यसरी खुल्छ। यसरी name of visitor 1, name of visitor 2, name of visitor 3 भनेर खुल्छ। यसमा चाहिँ हामीले अब 3जनाको, मैले चाहिँ 3जनाको लेखेको छु, त्यही भएर मेरो चाहिँ 3वटा छ, त्यही भएर नेम अफ भिजिटर 1मा अब कसको नाम हो एकजनाको राख्छु नेम। त्यसपछि म चाहिँ अनि नाम लेखिसकेपछि सिटिजनसिपमा क्लिक गर्छु। अनि त्यसपछि म सिटिजनसिपको नम्बर हाल्छु, मेल हो कि फिमेल हो त्यसमा क्लिक गर्छु। अनि त्यसपछि एज कति हो त्यो एजमा चाहिँ अब एज लेख्नेछु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। त्यसपछि सबै भरिसकेपछि यो इस्यु टिकट भन्ने आउँछ, इस्यु टिकटमा क्लिक गर्नुहोला। अनि यो जुन प्रिन्ट भनेर आएको छ यसलाई अब तपाईँले प्रिन्ट गर्नुभयो भने हुन्छ, नत्र स्क्रिनसट गर्नुभयो भने हुन्छ। अनि हामीले यो प्रिन्ट गरेको छ भने अथवा स्क्रिनसट गरेको छ भने यो लगेर हामीले त्यहाँ काउन्टरमा देखाएपछि अनि उनीहरूले हामीलाई भित्र प्रवेश गर्नु दिने रहेछ। अब हस् त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि मैले यस्तो भिडियो अरू पनि बनाउन सकौँ र तपाईँहरूलाई पनि मद्दत होस् र मलाई पनि मद्दत होस्। हस् त, धन्यवाद।